सबैजनालाई सन्चै आरामै हुनुहुन्छ। क्या काम गर्दै इधर?
यहाँ पे ड्राइभिङ करता हूँ।
ड्राइभिङ। ये अब यहाँबाट म तपाईँहरूलाई के के देख्छ त, यहाँ गाडी गइराखेको छ। विशेष हामी यहाँबाट भित्र पस्यौँ। अब यहाँनिर म तपाईँहरूलाई देखाउने छु यता यहाँको सामान तपाईँले हेर्नुहोस् है। सबैजनालाई सन्चै आरामै हुनुहुन्छ। नमस्ते सबैजनालाई। अहिले चाहिँ यहाँनिर बेलुकीको टाइम भएको छ। साउदीमा चाहिँ अहिले यति बेला यस्तो राम्रो मौसम देखिराखेको छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। एकदमै सफा स्वच्छ है मौसम रहेको छ। तपाईँलाई यहाँको दृश्य देखाइराखेको छु र तपाईँहरू कहाँ कहाँबाट च्यानलमा जोडिनु भएको छ आफ्नो बारेमा पनि लेख्नुहोला। अनि एकले अर्कालाई हामी सपोर्ट पनि गर्नेछौँ। मेरो पनि च्यानल एकदमै यो मैले नयाँ च्यानल खोलेको छु अनि यो च्यानलमा चाहिँ यहाँहरूले विभिन्न भ्लगहरू पाउनुहुनेछ। सपोर्ट गर्नुहोला, कमेन्ट छोड्नुहोला। म पनि यहाँहरूलाई साथ सपोर्ट अवश्य पनि गर्नेछु। अनि विशेष गरिकन चाहिँ हामी त्यत्तिकै बेरोजगार भएर नबसौँ होइन। अब यदि तपाईँ चाहनुहुन्छ भने साउदीमा तपाईँ आउन सक्नुहुन्छ। तपाईँ साउदीमा होटल लाइनमा, गाडी लाइनमा होइन, यस्तो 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 ट्रकहरू त्यत्तिकै बसिराखेका हुन्छौँ नि त होइन। त्यत्तिकै हामी त्यत्तिकै समयहरू खेर फाल्दै हामी बसिराखेका हुन्छौँ। त्यसरी समयलाई खेर फालेर चाहिँ हामी नबसौँ है। नेपालमा अब स्थितिहरू एकदमै नाजुक स्थिति छ अनि यहाँनिर आउनुभयो भने चाहिँ एकदमै राम्रो हुन्छ। अनि बुझेर आउनु होला। यसरी गाडीहरू हेर्नुहोस् त, यहाँ यसरी गाडीहरू राखेको हुन्छ यहाँनिर लाइनका लाइन। यसरी गाडीहरू टक्क राखेको हुन्छ। यो चाहिँ हाम्रो कम्पनीको है, यहाँ ठ्याक्कै बाटोमा भेटाएँ मैले यो एन लेखेको। यसरी चाहिँ तपाईँहरू आउन सक्नुहुन्छ। समयहरू खेर फाल्दै त्यत्तिकै बस्नु हुँदैन है। हेर्नुहोस् त यहाँ चट्टसँगले यो बोर्डहरू रहेको छ। यस्तो मजा लाग्छ कि यो हरियो यहाँनिर देख्दै गर्दाखेरि। यहाँनिर एउटा ठुलो टावर छ है, यो नेटको होला सायद, मोबाइलको। एकदमै रमाइलो साँझ यो समयमा चाहिँ यहाँको दृश्यलाई मैले यहाँहरूको बिचमा देखाइराखेको छु। अनि यो चाहिँ ठ्याक्कै भनौँ भने चाहिँ कति 18 नम्बर पर्छ यो रियादको 18 नम्बरमा पर्छ। अनि हजुरहरू पनि कतिजना त साउदीबाट हेर्दै हुनुहुन्छ होला भ्लग है, साउदीबाट। अनि को को साउदीबाट हेर्दै हुनुहुन्छ सो कमेन्ट पनि छोड्नु होला। अहिले चाहिँ म यस्तो ठाउँमा आइपुगेको छु है, मरुभूमि। हेर्नुहोस् है, यस्तो पहाड छ यहाँनिर है। यस्तो ठाउँमा आइपुगेको छु घुम्दा घुम्दै। अब यहाँबाट म तपाईँहरूलाई के के देख्छ त, यहाँ गाडी गइराखेको छ। अब के के देख्न सक्छौँ त हामीले भन्दाखेरि चाहिँ यहाँ मान्छेहरू बसिराखेका छन्। तल तपाईँले टावर देख्न सक्नुहुन्छ, यहाँ चौरी रहेको छ। अब यहाँबाट म तपाईँलाई देखाउँछु है त, यस्तो दामी हेर्नुहोस् त, सरर यस्तो ठाउँ छ चारैतिर है। यहाँ चाहिँ ठुला ठुला बिल्डिङहरू छन्। यहाँनिर चाहिँ चट्ट गाडीहरू पार्किङ गरिराखेका छन्। यहाँनिर ट्रकहरू, ठुला ठुला ट्रकहरू। अब हामी यस्तो जानेछौँ तलतिर।
हामी के के देख्न सक्छौँ यहाँनिर हामी हेर्नेछौँ। ऊ तल त्यो निलो देखेको छ नि, हो त्यहाँ चाहिँ मार्केट हो, यो एसियन मार्केट भन्छ है। टक्क यहाँबाट जुम गरेर देखाउँछु, एसियन मार्केट देख्नुभयो है, एसियन मार्केट चट्ट। अहिले म त्यो मार्केटभित्र गएर त्यो मार्केटभित्र के के छन्, कस्तो कस्तो छन् भनेर देखाउने छु तपाईँहरूलाई। हावा चलिराखेको छ, तर पनि एकदमै मिठो हावा छ बेलुकीको। यो मार्केट त्यहाँ चाहिँ एसियन मार्केटहरू हामी सपिङहरू गर्छौँ त्यहाँनिर चाहिँ। अहिले म एकछिनपछि देखाउने छु। पहिला चाहिँ यहाँको दृश्यहरू तपाईँलाई देखाउन चाहन्छु। यहाँनिर चाहिँ मान्छेहरू काम गरिराखेका छन्। ऊ तल यहाँ चाहिँ काम गर्दै रहेछ मान्छेहरू है, गाडी लोड गर्दै रहेछ। यहाँ चाहिँ यस्तो गरेर बस्ने ठाउँ बनाएको रहेछ मान्छेहरूले यहाँ यस्तो है। हामी यस्तो तल हेर्नेछौँ, सर जुम गर्दाखेरि के देख्छौँ,
हाँ भाई, वीडियो बनाता है।
यस्तो हेर्नेछौँ हामी। यस्तो राम्रो देखिएको छ है। भिडियो युट्युब के लिए आपको देखा दूँ, देखाउँ। यो चाहिँ हाम्रो पाकिस्तान का
हाँ भाई, पठान।
पठान। क्या काम करते इधर?
यहाँ पे ड्राइविंग करता है।
ड्राइविंग। ये ट्रक, ऐसे वाला ट्रक
बम ट्रक चलाता है।
कितने साल?
यहाँ पे 9 मंथ हो गया।
हाँ, 9 मंथ रोड।
9 मंथ।
अच्छा अच्छा यार, कितने साल हो गए इधर?
इधर यही 9 मंथ हो गया।
हाँ, 9 मंथ।
हाँ, यहाँ पे आकर।
हाँ, ठीक है, अच्छा है। ओके। अहिले यहाँनिर चाहिँ मैले दुईजना पाकिस्तानी मान्छेहरूलाई भेटाएको छु। अनि मैले चाहिँ सोधेको पहिला, कतिजना त रिसाउँछन् नि होइन। अब चाहिँ यो मार्केटभित्र म तपाईँहरूलाई देखाउने छु है त। तपाईँले यहाँ के के पाउनुहुन्छ, तपाईँ यहाँ नजिकै हुनुहुन्छ भने चाहिँ तपाईँहरू पनि यो मार्केटमा आउन सक्नुहुन्छ। यो मार्केटलाई चाहिँ एसियन मार्केट भन्दछ है। एसियन मार्केट यो सेभेन फ्याक्ट्रीको एकदमै नजिकै रहेको छ। तपाईँहरू पनि आउन सक्नुहुन्छ। यस्तो दामी देखाएको छैन एसियन मार्केट। अहिले चाहिँ हामी यो एसियन मार्केटको ठ्याक्कै मुनि आइपुगेका छौँ। यहाँभित्र के के छ यहाँहरूलाई म देखाउने छु। अब हामी यहाँबाट भित्र पस्यौँ। अब यहाँनिर म तपाईँहरूलाई देखाउने छु है त। यहाँको सामान तपाईँले हेर्नुहोस् है, तपाईँहरूले अर्डर गर्न सक्नुहुन्छ है त। यसको चाहिँ तपाईँले लिनुभयो भने 3 रियाल पर्छ है, 3 रियाल। यो चाहिँ पुरा गेडागुडी हो। यो सबै हरेक कुरा तपाईँले पाउन सक्नुहुन्छ है। यो 5 रियालको रहेछ, 5 रियाल। यिनीहरू सबै, यो सबै 5 रियालको। त्यसपछि अब यो के भन्छ, यो माछा है, तपाईँले यो 4 रियालमा पाउनुहुन्छ। 4 रियाल, 6 रियाल रहेछ यो चाहिँ। अब यो मसलाहरू, चिकन मसलाहरू है, चिकन मसला चाहिँ अफरमा रहेछ, 6 रियाल। अफरमा भएको कारणले गर्दाखेरि यो 6 रियाल। सबै यो मसलाहरू सबै 6 रियाल, 5 रियालको रहेछ है। हामीले खाने भनेको चाहिँ यो हो, यो है। मस्यौरालाई चाहिँ 5 रियाल पर्छ, सस्तै छ है, 5 रियाल पर्छ। त्यसपछि यहाँ टन्नै छ खानेकुराहरू यहाँनिर छ। बिस्किटहरू यो सबै। अब यिनीहरू चाहिँ कुखुराको पखेटाहरू, यो चाहिँ कुखुराको पखेटा, पुरै कुखुराको पखेटालाई यसरी, यो चाहिँ कुखुराहरू पुरै, यो चाहिँ सबै कुखुरा, ठुला ठुला कुखुरा, एकदमै लोकल जस्तै हुन्छ योहरू चाहिँ है, लोकल जस्तै हुन्छ। अब यता चाहिँ यो के भन्छ, यो मुटु कलेजोहरू, यसको चाहिँ 12 रुपियाँ रहेछ, 12 रियाल है, यो चाहिँ 12 रियालको। अब यता चाहिँ किचनको लागि भाँडाकुँडाहरू है, यस्तो राम्रो राम्रो हेर्नुहोस् न कति राम्रो है यो टक्क। त्यसपछि यो के हो, मसला कुट्ने, कस्तो दामी दामी। यो चाहिँ पुरै भाँडाकुँडाको है, कराईहरू, कराईलाई कति पर्छ हेरौँ न, 30 रियाल भनेपछि नेपालको हजार रुपियाँको कराई यो, नेपालको 1000 रुपियाँको कराई तपाईँले यहाँनिर पाउनुहुन्छ। मिठाईहरू यिनीहरू चाहिँ मिठाईहरू पनि यहाँनिर तपाईँले पाउनुहुन्छ। मिठाईहरू खानाको लागि तपाईँ आउन सक्नुहुन्छ है। अब चाहिँ यो सब्जी फुलहरू रहेछ यहाँनिर चाहिँ, हेर्नुहोस् है, यो फुल यतिलाई 9 रियाल, 9 रियालको फुल, यो पनि 9 रियालकै फुल। सिमीहरू सुकेर बर्बाद छ। काउलीहरू यसको चाहिँ 30 होइन, यसको त छैन रहेछ, 7 रियाल, 10 रियाल। कस्तो राम्रोसँगले टक्क होइन मिलाएर। लसुनहरू एकदमै लोकल लसुनहरू यो हेर्नुहोस् त, यो एक थरीको, दुई थरीको, तीन थरीको। प्याज पनि मसिनो खालको पनि छ। तरुलहरू पनि भयो, तरुलहरू यहाँनिर, यी गिट्टीहरू, गिट्ठाहरू पनि पाउँछ है यहाँनिर। केरा यसको कति 6 रियलमा रहेछ यो मेवा 8 रियल, केरा 12, 8 रियल, दुईटा केरा कति पर्छ है त। हेर्नुहोस् यहाँ खुर्सानी, मैले यो दुईटा केरा अहिले खानालाई लिएको कति पर्यो भन्दाखेरि 2 रियल पर्यो है, 2 रियल एक 14 पैसा। ल चट्ट यहाँहरूलाई देखाइरहेको छु, हेर्नुहोस् है मजाले। यो के हो यस्तो छोगडा, के भन्छ यो खजुर। र हामी घुम्दैछौँ एसियन मार्केटमा। यो चाहिँ पुरा तेलको बजार, कपडाहरू पनि पाउँछौँ यहाँनिर, कोटहरू, त्यसपछि यो सबै सामानहरू पनि यहाँनिर हामी पाउँछौँ है। हामी तपाईँलाई देखाइराखेका छौँ। अब यहाँको बजार लगभग लगभग घुमेर सकियो। अब म बाहिर निस्किँदैछु। जुत्ताहरू पनि छन् यहाँनिर, जुत्ताको यतातिर चाहिँ पङ्खाहरू है। ल, यति नै हो। अब चाहिँ यहाँबाट निस्केँ म। यहाँको बाहिरको माहौल तपाईँले यहाँनिर यस्तो देख्न सक्नुहुन्छ। आजको लागि म यहीँ नै यो भ्लगलाई अन्त्य गर्न चाहन्छु।